ल हेर्नुहोस् साथी हो, मैले खाने सिस्नो भनेको यही हो है साथी हो। तरकारी कति हो कति हो। अब यसलाई चाहिँ तपाईहरुले के को साग भन्नुहुन्छ हैन? यस्तो दामी छ है। हामी चाहिँ टोटा भन्छ गुरुङ भाषाबाट चाहिँ टोटा। ठ्याक्कै फापरकै साग जस्तो के साथी हो, हेर्नु न हैन, सेम फापरकै साग। तर यो छिपिसक्यो, यसलाई हल्का काटिदिनु पाएको भए फेरि नयाँ पलाउँथ्यो के। यस्तो दामी फुल फुल्छ। यसलाई चाहिँ हल्का टिपेर घाममा हल्का लरालुरु सुकाएर भटमाससँग पकाएर खायो भने चाहिँ एकदम मिठो हुन्छ। यो चाहिँ मकै है साथी हो, यो पनि अर्ग्यानिक तरकारीमै पर्छ है। कस्तो राम्रो फुल हेर्नु न, वाह। अनि यो चाहिँ मैले खाने सिस्नो। अब यो सिस्नोमा चाहिँ धेरै फाइदाहरू छ है साथी हो। यो चाहिँ त्यो अर्को सिस्नो पनि खान मिल्छ, त्यो चाहिँ अर्को सिस्नो जस्तो चाहिँ होइन, यसमा चाहिँ धेरै फाइदाहरू छ। यो चाहिँ जुन बिरामीले पनि खान मिल्छ होइन। त्यही भएर यस्तो दामी भएको छ हेर्नु न, कलकल कलकल कलकलाउँदो है साथी हो। ल यस्तो दामी छ। यो पनि पानी पर्दा टिपेर, पानी परेपछि टिपेर खाएको टेस्ट र यसरी घाम लाग्दाखेरि टिपेर खाएको टेस्ट चाहिँ फरक हुन्छ ल साथी हो। आज चाहिँ मजाले घाम लागेको छ नि त। अब यसलाई टिपेर ट्याक्क पकाएपछिको यसको टेस्ट स्वाद, सबै चिजको एउटा सिजन हुन्छ नि त होइन, जतिखेर भयो त्यतिखेरै मिठो हुँदैन। ल यस्तो दामी छ है साथी हो। ल यो चाहिँ सुगरको बिरामी होइन, अनि प्रेसरको बिरामी, जे को बिरामीले पनि खान मिल्छ, प्रेग्नेन्ट महिलादेखि लिएर। अनि यो चाहिँ गाउँतिर पहिला खाँदाखेरि चाहिँ हात खुट्टा झमझमाउँछ है भन्ने गर्थ्यो कि, पानी पर्दा खानु हुँदैन भन्नुहुन्थ्यो कि साथी हो। अनि त्यही भएर ल कस्तो दामी भएको छ हेर्नु न। यो मन्टो मन्टो टिपेर खानु पाएको भए क्या मिठो, कति थोक खानु र है, आफू एक त भ्याउँदैन है, यो खाम कि त्यो खाम हुन्छ होइन। अब म चाहिँ यो सिस्नो टिप्छु साथी हो। नेक्स्ट भिडियोमा यो कसरी बनाउने भनेर धेरैजनाले फेरि राख्नु न भन्नुभएको थियो, त्यही भएर त्यो भिडियो पनि आउँछ ल साथी हो। ल हेर्नु न, यस्तो दामी, मिठो नभए नि होला जस्तो, क्या दामी।